म होइन, त्यो मेरो दाइ हो, दाइको मैले एकाउन्ट चलाएको। हामी मोटो फेस छ।
जय दाइले पनि बनाएको।
जय दाइ छ नि, सबैजना मेरो घरमा बसेर लाइभ बस्छ त्यतिखेर सबैजना।
जय दाइले त राजसँग मेरो मिलिसक्यो वार्ता भन्दै थियो अस्ति नै, मैले सोधेको थिएँ।
होइन होइन, जय किसान अब अहिले त उहाँ त एकदम ठिक, मलाई पनि एकदम त्यो पहिला एकचोटि हल्का ल्याङ्ल्याङ लुङ्लुङ भएको थियो, पछि अहिले हामी त एकदम राम्रो छ सम्बन्ध।
राज सर तपाईँ कति साह्रो छुट्टै छुट्टै ह्यान्डसम ह्यान्डसम भएर आउनु भएको त
हो क्या
जय किसान ठिक छ, मलाई त ठिक लाग्छ
पहिला
जय किसान ब्रोले म जुन दिनदेखि नेपाल आउँछु,
उहाँले।
दाइ त एकदम राम्रो मान्छे हो, जयकिसन दाइ त एकदम राम्रो मान्छे हो।
जय किसान ब्रोले चाहिँ के भनेको छ भने जुन दिन नेपाल आउँछ त्यो
तपाईँको जेठान पर्छ, तपाईँको जेठान,
कसको मेरो जेठान कि यता राजदाईको जेठान?
तपाईँको जेठान नि कहाँ राज दाइ गर
तपाईँको जेठान पर्छ।
ए मैले भनेपछि जेठान भन्नुपर्ने भयो हाम्रो जयकिसान बसन्तलाई।
मेरो अनि दुईजना लभ परेपछि के भन्नु, मैले त के भन्नु
मैले टिका लगाउँछु, राम्रो छ दाइ टिका पनि।
ए ल ठिक छ, अब भनेपछि जेठान यता मलाई चाहिँ जय भन्नु पर्यो होइन त।
भनेपछि अब मेरो अब भनेपछि मैले अब शर्मीलाई मिसलाई चाहिँ अब मिसदेखि मैले बुहारी भन्दा हुन्छ?
हुन्छ हुन्छ हस्।
ल ल बुहारी,
यिनीहरू कति हल्ला गरेको भनेको
ल बुहारी। फाइनली ओली किङको पनि श्रीमती भेटाइयो।
त्यही त होइन, सबै अनि कपाल
होइन। ओली सरको चाहिँ छैन गर्लफ्रेन्ड
हजुर गर्लफ्रेन्ड अनि यहीँ छ त अगाडि, अनि गर्लफ्रेन्ड अनि यहीँ अगाडि यहाँ म मेरो छेउमा बसिरहेको छ त।
छैन ऊ,
होइन। बिहे चाहिँ हजुरको बिहे चाहिँ भएको छ कि छैन भने कि?
कहाँ बिहे हुनु, बिहे भएको छैन, अब गर्दा एकचोटि हुन्छ।
छैन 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 भएको के हुन्छ सर?
छैन नि अहिलेसम्म बिहे चाहिँ केही भएको छैन अहिलेसम्म, खोइ के कसो थाहै छैन मलाई त। अब कसरी के गर्ने, बिहे कसरी गर्ने, कता जाने, खै केही मलाई त खोइ ज्ञानै छैन, अब सिकाउनु पर्यो नि त।
ल ल 1 किलो काजु लिएर आउनु।
1 किलो काजुले हुन्छ? म त 1 किलो भन्दा पनि म त 5 किलो एकचोटि साथी त्यो काजुको त भिडियो हेरेको थिएँ, अनि एकचोटि म पनि ट्राई गर्नु पर्यो भनेर चाहिँ काजु किनेर लिएर आएँ। अनि एक बयाम थियो क्या काजु चाहिँ होइन, अनि एक बयाम काजु खाएर चाहिँ गएको, कहाँ भोलि डाइरियाले 3 दिन डाइरिया भएर झन्डै मरेन नि म त।
यस्तो हुन्थ्यो, यस्तो हो पहिला
धेरै खायो भने फेरि छेरोटी चल्दो रहेछ क्या।
यस्तो हो, ऋषि सरले जिम गर्नुहुन्थ्यो, अनि जिम गर्ने बेलामा चाहिँ जहिले पनि उहाँले काजु खानुहुन्थ्यो, अनि मैले नि खुवाउँथेँ।
आँखामा के लाग्यो थियो
ऊ यहाँ बसेर खानुहुन्थ्यो काजु, यहाँ बसेर ऋषि सर यहीँ हो बस्नु,
ए अँ काजु खाने ठाउँ त्यही हो।
उहाँ बस्नुहुन्थ्यो, म यहाँ बस्थ्यो, अनि यही हो यहीँ खानु।
भनेपछि म आएपछि त्यहीँ बसेर खाने होला काजु होइन?
यहाँ खतरा खाँदा मेरो सुत्ने रुमहरू बेडहरू सोध्नु न ऋतुलाई।
खोइ हेर्नु मिल्छ, खोइ हेरौँ न बेड कस्तो खाट दर छ छैन कतिको। म पनि फेरि धेरै चकचके छु, फेरि म धेरै म त सानैदेखि फटा मान्छे कि उफ्रिरहन्छु कुदिरहन्छु।
बेड त यति ठुलो खालको, त्यहाँ कति धेरै 2-3 जना बच्चै अट्छ बेडमा, मेरो बेडमा।
ए बच्चाको आमा पनि त अट्छ होला नि त, बच्चा अटेर पनि भएन, बच्चाको आमा अट्नु पर्यो,
बाउ हट्नु पर्यो,
बाबा अट्नु पर्यो।
तपाईँ र म
बाउ हट्नु पर्यो नि त।
हाइट होटल जम्ला क्या, हाइट होटल बुक गर्छु बौद्धको।
ल है, ल ओली किङ के छिटो जाऊ नेपाल। ल
यस्तो हो, हामीले सोसियल मिडिया चलाउने भनेको हामीले यो रमाइलोको लागि मात्रै पनि होइन कि हामीले आफ्नो जिन्दगी आफ्नो लाइफको लागि पनि हामीले गर्नुपर्ने हुन्छ होइन। अब अहिले उहाँले चाहिँ अब ओली सरले चाहिँ मलाई ए रानी भन्यो, यो भन्यो है, एकअर्कामा बुझौँ।
हजुर
मलाई चाहिँ तपाईँ एकदम मनपर्छ, तपाईँ एकदम राम्रो लाग्छ मलाई चाहिँ होइन, एकदमै भित्री मन त मनपर्छ मलाई जस तपाईँ होइन। अब बिहा होला नहोला त्यो थाहा छैन, यदि बिहा हुनुको लागि मेरो पनि सबै कुरा मिल्नुपर्छ नेपालमा, मेरो पनि सबै कुराहरू कति कुराहरू अदालतमा चलिरहेको छ, कतिपय कति कुराहरू छ।
हजुर
अब अहिले बोल्दै जाउँ न, एकअर्कामा साथी बन्दै जाउँ होइन, दुःख सुख हेल्प गर्दै जाउँ। अब जस्तो कि अब यो भाइरल हुन, भाइरल त अलरेडी भइसक्यो शर्मिला why why king, अब ओली किङ राज
हो, हामी सबै भाइरलै हो नि अलरेडी।
होइन, अनि
भाइरस।
हामीलाई भाइरल हुनै छैन नि, यहाँ त भाइरल कति हुनु।
होइन ओली किङ राज बोका भन्ने मान्छेहरू भनेको टिकटकको एउटा स्टारै हो फेरि, म चिन्छु उहाँहरूलाई। मैले टिकटकै खोलेको थिइनँ कि म यति बिजी हुन्थ्यो, मेरो घरबाट पुण्य गौतम, जयकृष्ण बस्ने, निशान सिलवाल, ऋतु बस्ने लगायत धेरै मान्छेहरू मेरो घरबाट लाइभ बस्थ्यो कि। म त यो अब आयो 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 भन्छ, हान्यो हान्यो गोला के अरे गोला हान के अरे गुलो के हान्यो भन्छ है, म त के भन्थेँ, म रातभरि सुत्न पाउँदैन यिनीहरू लाइभ बसेर के।
हजुर
त्यतिखेरसम्म म टिकटक चलाउने थिएन। अनि दाईहरूले पैसा टन्नै कहिले टिकटकबाट यति लाख आयो भन्छ, घरिका घरिका। एकचोटि चाहिँ बिचरा बोका के राजु के राज बोकालाई यस्तो गाली गर्यो हाम्रो निशान के हो, निशान मेरो भाइ हो कि निशान सिलवाल चाहिँ।
गाली गर्यो यस्तो गाली गर्यो, त्यो मुर्दार पनि खोइ किन गाली गर्यो त्यस्तो त्यो पनि फेरि भाइरल हुनु खोज्यो हो के हो कुनै भाइ गाली गर्यो निशान के निशान। अनि त्यस्तो भयो। पुण्य दाईहरू सबैजना मेरो घरबाट लाइभ बस्थ्यो पहिला।
अब शर्मिला सिस्टर अब यस्तो हो क्या, तपाईँलाई भिडियो कुरा गर्नुभयो नि, म त्यसको बारेमा अलिकति तपाईँलाई म यहाँनिर एक्सप्लेनेसन गरिदिन्छु ल।
ए
हजुर
भिडियो चाहिँ कस्तो भने नि, केटीहरूको भिडियो चाहिँ मसँग टन्न छ भने क्या तपाईँको, बुझ्नुभयो? त्यस्तो नराम्रो भिडियोहरू यति छ। अनि म चाहिँ प्रायः जस्तो त्यो केटीहरू यहाँ फुलफुल गर्छ नि पुरानो होस्टलहरू, यिनीहरू सबै गइसके। किन भन्दा यिनीहरूले सबै अब देखाउन भने त्यही मुत्ने हो। त्यो भएपछि मसँग चाहिँ यति छ भन्दै क्या तपाईँको। त्यो चाहिँ कसरी भन्दाखेरि अब केटाहरूले हेऱ्यो लास्टमा गएर, दाइ म अलिकति ठुलो अलिकति भ्युवर्स त्यतिखेर मसँग भ्युवर्स टन्न हुन्थ्यो होइन, अनि दाइ यो केटी यस्तो खालको यसको यस्तो गरिदिनु त भनेर भन्थ्यो। मैले कसरी गरिदिनु छोरी मान्छेको बेइज्जत, लु भन्नुहोस् त। मसँग चाहिँ हुन्छ नभएको होइन, छ मसँग भिडियोहरू टन्न छ केटीहरूको, तर मैले मलाई चाहिँ पठायो क्या मान्छेहरूले। त्यो स्वयं माथि मान्छेको त्यो हेर्ने मान्छेको टाउको पनि माथि नै छ तपाईँ। त्यस्तो चाहिँ किन गर्ने भनेर चाहिँ मैले चाहिँ भरिसकेर चाहिँ पर्दा फ्लास गरिदिनु खोजेको कि, तर पनि अब नगर्नु भनेर चाहिँ मैले चाहिँ एवेरनेस चाहिँ म प्रायः जस्तो गरिराखेको हुन्छु।
म तपाईँको हेर्छु, मैले सामाजिक सञ्जाल त्यति चलाउँथेन, अब यो टिकटकहरू खासै म चलाउँथेन। अनि जयदाहरू मेरो घरमा बसेर लाइभ बस्नुहुन्थ्यो, अनि त्यतिखेर चाहिँ टिकटक भनेको यो रहेछ भनेर मैले चिन्ने मौका पनि पाएँ। म चाहिँ अब एकदमै एकदमै टाइट थियो मेरो घरमा चाहिँ, अब काहीँ ननिस्किने, अब कुर्ता सुरुवाल लाउन पर्ने त्यो खालको ट्यापमा बसेको केटी म चाहिँ। अहिले एक्कासी के भयो के भयो अब यताउति गर्दा गर्दा भाइरल हुनु पनि राम्रो चिज होइन।
होइन होइन, गाह्रो हुन्छ। भनेपछि अब नेपाल आएपछि मैले जस घर सर किन्नु परेन, अलरेडी घर छ, सबै कुरा छ होइन।
यहाँ ऋतु बनेर सोध्नु न, ऋतु चाहिँ किन नानी बर्थडे चाहिँ किन दोहोरीमा मनाएको? त्यस्तो खर्च गर्नुभन्दा बरु अनाथ आश्रममा गएर मनाउने, बरु मलाई भनेको भए म 10-15 हजार मै सहयोग गरिदिन्छु तँलाई। त्यो दोहोरीमा गएर त्यो डिस्कोमा गएर किन दोहोरीमा के अरे त्यो बर्थडे मनाएको?
ए डिस्कोमा गएर मनाएको छ बर्थडे?
पुरै भाइरल भइरहेको थियो दोहोरीमा गएर।
दोहोरी हो
अनि फेरि लप्चू परेको यता पण्डित गुरुसँग
ए
होइन।
परेको थियो धर्म
अनि यता अब फेरि बुढा चाहिँ फेरि यता गुरु छ अब है घन्टी बजाएर बस्छ, अनि उता अब त्यो फेरि अनि गुरु आमा उता डिस्कोमा जान्छ नि, कहाँ हुन्छ त्यस्तो अनि?
अनि उता गुरु चाहिँ उता डिस्कोतिर जान्छ। अब हेर्नु त के, अनि एउटा चाहिँ रक्सी बारको दोरीतिर गएर गर्ने
अन्त छ नि त, आफ्नो मन हो, जमाना पनि एउटै हो नि त। बसन्तपुरमा केक काटे, त्यसपछि उता पार्टीमा केक काटे, अनि त्यसपछि उता
हुन त हो यस्तो हो, हुन त तेरो मन हो, सुन न, मन चाहिँ तेरे मन हो कि मैले तँलाई तेरो उसलाई यस्तो होइन कि अब सोसियल मिडियामा जसरी हुन्छ जाए जेसुकै हो त भाइरल
राजगुरु नै आउँछ नि। हो त नि, यसरी सोझो छोरी चेलीहरूलाई यसरी अलपत्र पार्नु हुँदैन नि। यस्ता घटना त कति घटेको देखिरहेको।
हो एकदम। अब बिल्कुल बिल्कुल। अब ऋतु र ऋतुको र यता दिदीबहिनीको चाहिँ लगन एकैचोटि गर्नु पर्ला, उता ऋतुको जोगीसँग, यता शर्मिलाको मसँग होइन, दुईजनाको एउटै लगनमा एउटै साइतमा ड्याङ्की ड्याङ पुरै बाजा गाजा बजाएर चाहिँ ठटाउनु पर्छ होला अब नेपाल आएर होइन।
कसले छिटो बच्चा बनाउने कम्पिटिसन गर्ने
जोगी भनेको को त?
कम्पिटिसन गर्ने, कसले छिटो कति धेरै जन्माउने होइन।
को हो
अनि भन्नुहोस् न ए त्यो बच्चा
जोगी?
नरेश अधिकारी होइन ऋतु, तिमी अधिकारी भयो।
ए के नरेश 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 गुरु
नरेश कसरी जोगी भएर बिचरा?
होइन, ऊ
नरेश त अधिकारी होइन, तिमी अधिकारी बन्दैछौ है।
उहाँहरूको सम्बन्ध राम्रो छैन, त्यही भएर जोगी भन्नुहुन्छ क्या उहाँ चाहिँ।
अधिकारी हो तर
होइन।
होइन होइन सम्बन्ध राम्रो छैन होइन। जस्तो उसले होइन, उसले आफै भन्छ क्या, उसले आफै म चाहिँ जोगी हो भनेर उसले भनिरहेको हुन्छ क्या लाइभमा।
पनि कस्तो भने
त्यही भएर मलाई चाहिँ नरेश जोगी भन्, अब त्यो उसले आफै भन्छ म जोगी हो।
केही नबारे
होइन, उसले लगाएको
अब म यहाँ सुनाइदिएँ, मसँग यहाँ भिडियोहरू सबै छ, उसले आफै भन, त्यही भएर म
नरेश गुरुले लगाएको वेशभूषा पहिरन देखेर चाहिँ त्यो जोगी भनेको त्यस्तो
छ मसँग होइन, उसले आफै भन्छ म जोगी हो भनेर, अब त्यो भएर मैले चाहिँ जोगी भनेको।
नै नरेश चाहिँ सुन न दादा, नरेश चाहिँ कसरी त्यो रुममा आएको भने क्या नरेश चाहिँ।
अब I don't know अब कसरी के आयो, मलाई के त सोध न तिमी कल गरेर उता प्राइभेटमा।
मैले त आज कल पनि गरेको छैन त्यसलाई।
ए अनि होइन, मैले सुने कल मेसेज पनि हुँदैन अरे, टिकटक लाइभमा मात्रै अरे भनेर सुनेको थिएँ हो।
होइन, कुरा हुन्छ, हाम्रो कुरा हुन्छ कि मेरो
होइन। एउटा कुरा कस्तो भने नि, यहाँ एउटा कुरा कस्तो
वाट्सएपमा कुरा हुन्छ उनीहरू दुइटाको,
ए वाट्सएपमा कल, भिडियो कल चाहिँ
भने
मेरो मेरो मेरो
साथी, भिडियो कल चाहिँ हुन्छ कि हुँदैन? कल मात्रै हुन्छ कि भिडियो कल पनि हुन्छ?
म त्यसरी भिडियो कल गर्ने जिस्किने मेरो बानी छैन। म त्यसो दिदीलाई सोध्नु मेरो बानी पहिला, उसलाई सोध्नु मेरो बानी कसो भने उसलाई सोध्नु।
भिडियो कलमा त बोल्दैन होला त्यो नरेश भन्ने मान्छे त।
होइन भिडियो हुन्छ होला नि त, फेस टाइम हुन्छ होला, जस्तो अब वाट्सएपमा अथवा इन्स्टाग्राम, फेसबुक, अब मेसेन्जरमा। अब आजभोलि त मान्छे अब अडियोमा भन्दा पनि भिडियोमा धेरै बोल्छ होइन।
म बोल्दिनँ। वाट्सएपमा पनि कुरा हुँदैन हाम्रो, अब मेसेन्जरमा कुरा हुन्छ कहिलेकाहीँ। त्यसो भिडियोमा 24 घन्टा भिडियो कलमा झुन्डिनँ क्या। मलाई 24 घन्टा मलाई फोनमा झुन्डिने मेरो बानी छैन। म सिर्फ भनेको कहिलेकाहीँ अब टिकटक चलाउने हो होइन, अब फिल्महरू हेर्छु, भिडियोहरू हेर्छु, त्यही हो।